सिर्जनाको गाउँतिरको केटाले सिर्जनालाई पाउनको लागि अनेक जालझेल गरिरहेको छ। यता बसन्तको परिवारले पनि सिर्जनालाई अनेक तनाव र अनेक आरोप लगाइरहेका छन्। यस्तो अवस्थामा सिर्जनाले कहीँ कतै आफ्नै गाउँतिरको केटासँग बिहे त गर्ने होइनन् भन्ने कुरा बसन्तलाई लाग्न थालेको छ। यता केशरीको बिहे अर्को केटासँग हुन लागेको छ भने उता सिर्जना आफ्नै गाउँको केटासँग भागिन् भने बसन्तको हालत के होला त? आज हामी यस भिडियोमा पुरा बताउने छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। बसन्तले अर्को केटी बिहे गरेर घर व्यवहार चलाइरहेको अवस्थामा केशरीले पनि मैले बसन्तलाई सम्झिएर मात्र जीवन बिताउनु हुँदैन, मैले पनि आफ्नो घर व्यवहार चलाउनु पर्छ र मेरो जिन्दगी अगाडि बढाउनु पर्छ भन्ने सोच केशरीमा आएको कारणले केशरीलाई माग्नको लागि नयाँ केटासँग केशरीले आफ्नो वास्तविक कुरा सबै भनेकी छिन्। मैले माया त बसन्तसँग गरेकी थिएँ, तर मैले उसँग बिहे गर्न सकिनँ र मेरो र बसन्तको बिहे भएन, के मलाई तपाईँले स्वीकार्नुहुन्छ भन्ने प्रश्नहरू केशरीले आफ्नो हुनेवाला केटालाई गर्दा हुनेवाला केटाले राम्रो सकारात्मक कुराहरू भने, तिमीले वास्तविक कुराहरू बतायौ, तिमी राम्रो मान्छे रहेछौ, म तिमीलाई नै बिहे गर्छु भनेर केशरीलाई नै उनले मन पराएर केशरीसँग बिहे गर्छुसम्म भनेका छन्। केशरीले आफ्नो हुनेवाला जीवन साथीसँग कुनै पनि कुराहरू नलुकाई पछि यही कुराहरू थाहा पायो भने आफ्नो र आफ्नो श्रीमानको बीचमा ठुलो फाटो आउन सक्छ भन्ने कुराले केशरीले वास्तविक कुरा आफ्नो हुनेवाला जीवनसाथीसँग सबै बताएकी छिन्। उता बसन्तले पनि केशरीसँग मेरो सम्बन्ध जे जस्तो भयो भयो, तर मेरो बिहे सिर्जनासँग भयो, अब मैले सिर्जनासँग राम्रो घर व्यवहार बनाएर राम्रो तरिकाले जिउँछु भन्ने सोचिसकेका थिए। तर बसन्तको जीवनमा यस्तो अवस्था आएको छ कि सिर्जनाको गाउँतिरको एउटा दाइले सिर्जनालाई नै मन पराउँछु र मैले माया गर्छु भन्ने कुराले अहिले बसन्तको मनमा कहीँ सिर्जना पनि उसँग माया गर्छ कि कहीँ मलाई छोडेर त जान्न भन्ने कुराहरू बसन्तको मनमा खेलिरहेका छन्। बसन्तको परिवारले सिर्जनालाई बारम्बार तनाव र चिन्ता दिएको कारणले सिर्जनाले बसन्तको घर परिवारलाई छोडेर अन्त अर्को केटासँग बिहे गर्ने शङ्का गर्न सकिन्छ दर्शकबिन। त्यही माथि पनि बसन्तले अहिले सिर्जनालाई बारम्बार शङ्का गर्न थालिसकेका छन्। यसरी हेर्ने हो भने बसन्त र सिर्जनाको सम्बन्ध अब धेरै दिन नटिक्ने भएको छ। बसन्त र सिर्जना छुट्टिए पनि उता केशरी अर्को केटासँग बिहे भयो भने बसन्त जसरी पनि दुखी नै हुनेछन्, किनकि उनको साथमा न त सिर्जना हुनेछिन् न त केशरी। यसरी बसन्तको जीवनमा अब आउने दिनमा के होला त दर्शकबिन, यो भने सोच्न हामीलाई केही बाध्य बनाएको छ। पक्कै पनि बसन्तको जीवनमा केशरी नै आउनुपर्छ भन्ने लाग्छ भने कमेन्ट बक्समा बसन्त र केशरी भनी लेखिदिनु होला भन्दै आजको केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।